लिएर कति दिन काम गर्छ? ल सबैको छुट्टै छुट्टै दिन हो। आज एले गर्यो, दोस्रो दिन बीले गर्यो, तेस्रो दिन सीले गर्यो। भन्दाखेरि ए बी र सीले 3 दिनमा, यहाँ एक दिन होइन 3 दिनमा मिलेर कति काम गर्छन् हेरौँ। ल ए बी र सीले 3 दिनमा, किन छुट्टै छुट्टै दिन हो होइन, यसको एक दिन, यसको एक दिन, यसको एक दिन, तिनटै 3 दिन भयो। 3 दिनमा यसको एक दिनको काम। ल एलसिएम 3 दिनमा गरिरहेछ, गर्यो। अब हेर यहाँ हामीलाई अलिकति बुझ्ने कुरा के छ कि यो तल कति छ त? ठिकै छ, 80 भन्दा पार हुनु भएन, 81 हुनु परेन, 82 हुनु परेन। ल भन त हामीले कुन लिनु पर्यो त? यो 80 कि त ठ्याक्क 80 आउनु पर्यो कि त 80 भन्दा अलिकति कम। हेर 75 80 भन्दा धेरै टाढा भयो, 78 त्योभन्दा अलि नजिक आयो 80 भन्दा होइन, अनि 81 गर्दाखेरि त बढी भयो। त हामी कति लिनु पर्यो त? यो 78 लिनु पर्यो होइन, 78 लिनु पर्यो। यहाँ हामीलाई जति हुन्छ त्योभन्दा कि त ठ्याक्क त्यति आउनु पर्यो, त्यति आएन भने हामीलाई त्यसको नजिक सानो, त्योभन्दा सानो पुऱ्याउनु पर्यो। यहाँनिर धेरै विद्यार्थीहरू झुकिन्छ, यहाँहरू ध्यान दिनु ल। यहाँ अब फेरि बुझ्ने कुरा आयो, के बुझ्ने कुरा आयो? तिनटैजनाको 3 दिनको काम जोड्दा यति काम भयो, 78 दिन लाग्यो, 78 दिन लाग्यो होइन। एले पनि काम गर्यो, बीले पनि काम गर्यो, सीले पनि काम गर्यो होइन। 3 दिन काम गर्यो अनि तिनटै काम जोडे अनि 78 दिनमा यति काम गरेछन्, 39/40 होइन। अब त हेर ए को पहिला पालो थियो, त्यसपछि बीको पालो थियो, त्यसपछि त बाँकी काम हो। हाम्रो बाँकी काम कसले गर्छ? एले। हेर बाँकी काम त आयो। अब हेर बाँकी काम 1/40, तर यसले एक दिनमा 78 दिनमा यति काम भयो होइन, भने 79 दिनमा कति काम गर्छ त? 120 काम गर्छन्। हामी त लेखे 79 दिनमा यसले 120, किनभने एक दिनमा त यसले यति काम मात्र गर्छन्, तर 1/40 काम दिएको छ, बढी छ होइन। अब त हामीलाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो होइन। बाँकी काम यति थियो, जसमध्ये ए सक्यो। के आयो त हाम्रो बाँकी काम? 140बाट 120 घटायो भने 1/60 आयो होइन। अब हामी बुझौँ बीले होइन, अब यो त बीले काम गर्नु पर्यो, तर बीले एक दिनमा कति काम मात्र गर्छ त? बीले एक दिनमा होइन, त हामीले दिएको थियो 1/60 बढी दिएको थियो। अब त बाँकी काम घटाउनु पर्यो होइन। 160बाट 180 घटाए कति आयो त बाँकी काम? 1/40, 1/240 भन्दाखेरि अब सीको पालो, बीको काम सक्यो, अब सीको त सीले एक दिनमा कति गर्छ? 1/60 काम गर्न सक्छ हेर, 60। अनि यहाँ त 140, 1, 240 मात्र छ भने सीले त गर्न सक्छन्। अब सक्यो अनि बीलाई 80 दिन अनि यसलाई 1/4 दिन। ल हाम्रो यो हेर बीको बी 80 दिनमा, 80 दिनमा अनि सी 1/4 दिनमा सक्यो भनेको 80 प्लस 1/4 गर्दाखेरि कति हुन्छ? 80 दिन पुरा गर्छन्।